यो भिडियोमा तपाईहरुलाई म बालेन सरकार र एमाले बीचको टकराव छ नि त्यसको गुदी कुरा देखाउँछु है। सुरुमा हामी यो रामबहादुर थापाको संसदमा दिएको मन्तव्य छ नि त्यो हेरौँ है। देशलाई चाहिँ द्वन्द्वतिर ढकेल लाने जस्तो देखिया छ है। विशेष गरी जब बालेन सरकारले एमाले समर्थित व्यापारी होइन गुन्डाहरूलाई समात्न थाले नि, त्यसपछि एमाले पनि आत्तिएर पुरा सबै पोल खोलिदिन थाले होइन। पोल खोल्न कसलाई पठायो त? यी मगरको छोरालाई पठायो है। अब यो सुनौँ है त।
श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि
बालेनलाई हेर्नु त, हेडमास्टरले गाली गर्दा स्टुडेन्ट बसेको हुन्छ नि त्यसरी बसेको छ नि त।
रास्वपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई
सट्टाएर हान्छ अब।
म नेकपा एमाले को तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
बालेनको दिमाग खराब भएको छ यहाँ।
सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने
अब रामबहादुर थापाले सबैको पोल खोल्न थाल्छ है, सेनादेखि लिएर बारबरा फाउन्डेसनको। बारबरा फाउन्डेसनको पोल खोल्दाखेरि स्वर्णिम वाग्लेको खट्टो हाँसो हेर्नु होला है।
मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती
यहाँ हेर्नु भने खट्टो हाँसो होइन। स्वर्णिम वाग्ले भनेको बारबरा फाउन्डेसनको है। उसले पनि भन्यो कि एमालेको योगेश भट्टराई पनि त बारबरा फाउन्डेसनमा आना जाना छ नि भन्यो होइन। त्यसपछि मुसुको हाँस्यो है। एकछिन हामी यो बारबरा फाउन्डेसनलाई खोतलौँ है त। बारबरा फाउन्डेसनमा को जाने रहेछ नि त? गगनजी है, कृष्ण ज्ञवाली होइन, हाम्रो अर्थमन्त्रीजी है स्वर्णिम वाग्ले, उहाँ चाहिँ मास्टर माइन्ड हो है। अनि एमालेको के अरे योगेश भट्टराई, यो बादलको मन्तव्यको सबभन्दा धेरै विरोध गर्ने योगेश भट्टराई, बारबरा फाउन्डेसनको कुरा आएर है। यो मैले देखाउँछु तपाईँहरूलाई एकछिनमा है त। टडान होइन त। योगेशजी किन विरोध गरिराख्नु भएको छ बादलको मन्तव्यको? यहाँनिर छ नि बारबरा फाउन्डेसन। अब योगेश भट्टराईको प्रतिक्रिया हेरौँ है त होइन। यहाँ चाहिँ रामबहादुर थापाले त्यो विरोध गरेको सुरक्षा अङ्गको कुरा निकालेको थियो नि, सबै कुरा चाहिँ छ होइन, तर बारबरा फाउन्डेसनको बारेमा केही कुरा छैन। किन छैन भनेपछि किनभने आना जाना छ नि त योगेश भट्टराईको त होइन, बारबरा फाउन्डेसनसँग उठबस छ होइन। त्योभन्दा पनि ठुलो कुरो एमालेका धेरै जस्तो नेता एनजिओसँग सम्बन्धित छन् होइन, त्यही कारणले चुप है, बारबरा फाउन्डेसनको बारेमा चाहिँ चुप है होइन त। एकचोटि यो पुकार बमको कुरा सुनौँ है त।
जस्तै हाम्रा पनि साथीहरू तपाईँको एमालेभित्र छन्, हाम्रा पनि केही साथीहरू तपाईँको कङ्ग्रेसभित्र छन्, कोही माओवादीभित्र छन्, त्यहाँबाट पनि कुराहरू आउँछ नि त। आउँदै गर्दाखेरि त
तपाईँहरूको त साथी कहाँसम्म रहेछ भने तपाईँहरूको हेड क्वार्टरबाट संवाद हुँदा मलाई भनिएको केपी ओलीको सुरक्षा टिमभित्र पनि तपाईँहरूको मान्छे रहेछ।
छन्, थिए।
केपी ओलीकै सुरक्षा टिमभित्र पनि को थियो त? यो योगेश भट्टराई हो क्या होइन? केपी ओलीको सुरक्षा टिमभित्र पनि रास्वपाको मान्छे अरे, को त? योगेश भट्टराई हो होइन त। यो अन्तर्वार्ता तपाईँहरूले पनि हेर्नु होला है, पुकार बमलाई होइन यो राजेन्द्र बानियाले यस्तरी चाट्छ कि होइन, पुरा ठाउँमा ल्याउँछ कि है। सुरुमा चाहिँ त्यति गर्दैन, बिस्तारै होइन ठाउँमा ल्याउँछ है। हेर्नु होला तपाईँहरूले। एकैछिन यो पुकार बमको बकवास सुनौँ है त
तपाईँहरूलाई जनताले त्यहाँ सिक्न पठाएको कि कानुन बनाउन पठाएको, पढ्न पठाएको कि कानुन बनाउन पठाएको?
हो, यो एकदमै इन्ट्रेस्टिङ छ कि यो चाहिँ त्यसको दोस्रो पार्ट हो कि। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने अमेरिका, युरोप, बेलायत लगायतका अधिकांश तपाईँले ठाउँहरू
होइन। अमेरिका, युरोप, बेलायत होइन कताबाट सञ्चालित छ? अमेरिका, बेलायत, युरोपलाई महान ठान्ने कि होइन, उनीहरूलाई सभ्य ठान्ने, उनीहरूको संस्कृति सबभन्दा राम्रो होइन।
हेर्नुभयो भने त्यहाँ बनेका नीतिहरू, मैले त्यो विश्वविद्यालय भनेको सिम्बोलिक हो, discussion, research,
Discussion, research, data, science,
data, science होइन,
competitive analysis,
competitive analysis, यो हुने ठाउँ त विश्वविद्यालय हो नि त।
competitive analysis, आमामामा होइन त।
सो अब नीति बनाउँदा के हुनुपर्छ? अब जस्तै म मेरो हकमा म 17-18 वर्षदेखि म पढाउँदै आएको,
खैरीहरूको नीति बनाउने होइन, यसको बकवास होइन, यस्तो ठाउँमा ल्याउँछ। तपाईँहरूले हेर्नु होला यो भिडियो, सुन्नु मजा आउँछ कि।
अनि हाम्रो पत्रकारहरू पनि बारबरा फाउन्डेसनमा होइन त। उहाँ के अरे युवराज घिमिरेजी होइन, हाम्रो वरिष्ठ पत्रकारजी। अनि अहिलेको नयाँ स्थापित एकदम टिकाराम यात्रीजी पनि है, हाम्रो भूपू पत्रकार रवि लामिछानेजी पनि सन्दुक रुइतकोमा होइन त। यो टिम हेर्नु यहाँ है, सन्दुक रुइत होइन चेयरपर्सन, अनि के अरे डाक्टर स्वर्णिम वाग्ले मेम्बर है। यहाँ यो कहिलेको हो, 2017 अगस्त 3 है। यहाँ चिन्नुहुन्छ उहाँलाई, जगदीश खरेल होइन, उहाँ त्यति बेला मेम्बर हुनुहुन्न रहेछ त्यति बेला चाहिँ है। त्यही कारणले टिठलाग्दो अनुहार लिएर उभिनु भएको छ यहाँ होइन। जगदीश खरेलज्यूलाई हेरौँ है त, उहाँको चाहिँ नोटेबल काम के हेर थाहा छ, notable analysis of the Millennium Challenge Corporation deal from realist and liberal perspectives. यो भनेको के थाहा छ, उहाँले चाहिँ एमसिसी चाहिँ लिबरल पर्सपेक्टिभ, अमेरिकाले फलाक्ने यो लिबरल डेमोक्रेसी छ नि, यो सबै चिज निजीकरण गर्ने, त्यो चाहिँ ठिकै हो भनेर होइन, पास गर्दा हुन्छ भन्ने खालको धारणा राखेर एनालाइसिस गर्नुभएको रहेछ होइन त। अहिलेको रास्वपा भनेको सबै निजीकरण गर्ने, सबै सामुदायिक चिजलाई निजीकरण गर्ने ग्याङको रूपमा चाहिँ बुझ्न थाल्नुपर्ने जस्तो छ है। एकचोटि यो जगदीश खरेल पनि हेर्नुहोस् है त,
सिम्पल बारबरासँग मेरो असाध्यै नजिकको सम्बन्ध हो। त्यही सिलसिलामा मलाई मेम्बर बनिदिनु पर्यो भनेर आयो। यसो हेरेँ, अब डाक्टर रुइत जस्तो मान्छे अध्यक्ष हुनुहुन्छ, त्यो त अवसर हो नि।
होइन, तपाईँ प्रमाण देखाउनुहोस्। विदेशीबाट होइन, सर, प्लिज। मैले कहाँ भने?
देख्नुभयो त्यो जगदीश खरेलको पाखण्ड होइन। त्यसपछि रामबहादुर थापाले सस्मित पोखरेलको पोल पनि खोल्न थाले है। सस्मित पोखरेल भनेको चाहिँ शिक्षा तथा विज्ञान र प्रविधि मन्त्री होइन, प्रविधिमा चाहिँ सामाजिक सञ्जाल पनि पर्छ है। त्यसपछि बादलले एआई एल्गोरिदमको कुरा गर्न थालेपछि सस्मित पोखरेलको खट्टो हाँसो हेर्नु होला है।
असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र।
खट्टो हाँसो हेर्नुभयो। एकछिन हामी सस्मित पोखरेललाई हेरौँ है त। उनी चाहिँ नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री होइन त। विज्ञान तथा प्रविधि मन्त्री भनेको के हो? उनको इन्फ्लुएन्स चाहिँ यो सामाजिक सञ्जालमा हुन्छ है, उनले प्रभाव पार्न सक्छन् सामाजिक सञ्जाललाई है। उनको प्रारम्भिक र माध्यमिक शिक्षा संयुक्त राज्य अमेरिकाको ओकाटन हाई स्कुल र डियाब्लो भ्याली कलेजबाट पुरा गरेका थिए होइन। यसबाट हामी के बुझ्न सक्छौँ भनेपछि उनी चाहिँ अमेरिकी मूल्य मान्यताबाट प्रभावित छन् है। अनि हामी के पनि अनुमान लगाउन सक्छौँ भनेपछि पश्चिमा सञ्चार माध्यमको यो छ नि प्रोपागेन्डा टुलहरू के, यो बीबीसी, सीएनएन, यिनीहरूले चाहिँ हाम्रो सस्मित पोखरेलको सोचाइलाई प्रभावित पारेको हुनसक्छ है। त्यति अनुमान हामी लगाउन सक्छौँ है त। अनि सस्मित पोखरेलले के गरेर रहेछ त, यहाँ हेरौँ है त। Spanning field organizing and digital media to secure Balen Shah's landmark victory as mayor of Kathmandu है। बालेन शाहलाई मेयर बनाउनुमा चाहिँ यिनले ठुलो हात खेलाइरहेछन् है यो सोसियल मिडिया। त्यही कारणले रामबहादुर थापाले एआई एल्गोरिदम भन्दाखेरि चस्सो घोचेर रहेछ होइन त। अनि केही प्रश्नहरू चाहिँ राम्रै राख्छ है रामबहादुर थापाले है, सुनौँ है त।
सम्माननीय सभामुख महोदय, यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ। कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो?
यो चाहिँ ठिकै भने होइन,
कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो?
उक्साएकै हो। अनि टिओबीको कुरा निकालेर सुदन गुरुङको दिमाग खराब गरिदिन्छ है, हेरौँ है।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए?
देख्नुभयो, दिमाग खराब गरिदिएछ सबैको। अब हामी यो सुदन गुरुङको हामी नेपाल भन्ने एनजिओलाई हेरौँ है त। यो एनजिओलाई चाहिँ कसले फन्ड गर्दो रहेछ थाहा छ? यहाँ हेर्नु है, मेनली यसलाई हेर्नु है, यो लोगो छ नि, यो लोगो कसको हो थाहा छ? यो लोगो चाहिँ स्टुडेन्ट्स फर फ्री टिबेट है त। अनि यो स्टुडेन्ट्स फर फ्री टिबेट कहाँबाट सञ्चालित छ त? हेर्नु यहाँ न्युयोर्क युएसए होइन। यिनीहरूको काम के रे त? Students for a Free Tibet works in solidarity with the Tibetan people in their struggle for freedom and independence अरे। टिबेट टुक्राउन खोज्नेहरू है। यस्तो टिबेट टुक्राउन खोज्ने संस्थाले नेपालको एनजिओलाई किन दान दिइरहेछ है, किन लगानी दिइरहेछ? यसको त यो लगानीहरू म अहिले पुरा देखाउँछु है त। अर्को के छ यहाँ हेर्नु है, अर्को हेर्नु है यहाँ, अर्को लोगो कसको छ यहाँ हेर्नु है, शङ्कर ग्रुप है यो चाहिँ है, हेर्नु है, यो चाहिँ शङ्कर ग्रुपको लोगो होइन त। अहिले त्यो शङ्कर ग्रुपको टाउकी अग्रवाललाई समातेछ है, त्यसको कारण चाहिँ खोतल्नु पर्ने छ है। अरू केले फन्ड गर्दो रहेछ त हामी नेपाललाई?
कोका कोला होइन त। कोका कोला भनेको बहुराष्ट्रिय कम्पनी है। यसको काम भनेको नेपालको पैसा लुटेर विदेश पुर्याउने होइन। यो विदेशी लगानी हो सबै होइन। यी च्याम्बर्स आयरल्यान्ड, यो भनेको के त नि सबै एङ्ग्लो स्याक्सन है। उनीहरूको दान, उनीहरूले दान दिइरहेछ होइन हामी नेपाललाई। यी Gorkha welfare trust, Gorkha welfare trust भनेको नेपालबाट गएका यो ब्रिटिसमा गएका त्यो सेनाहरूको तलबको पैसा काटेर ट्रस्ट बनाएको हो यो। यसले किन दान दिइरहेछ? यिनीहरू सबै एङ्ग्लो स्याक्सन है, हामीले बुझ्नुपर्ने। यो चाहिँ याक एन्ड यतिको सबै प्राइभेट बनाउनेहरू होइन, सबै निजीकरण गर्नेहरू, पुँजीवाद लाद्नेहरू, फ्री मार्केट इकोनोमिक सिस्टम लाद्नेहरू है यो। यिनीहरू पुरा पुँजीवाद पोस्नेवालाहरू छन् है नयाँ सरकारमा। त्यो चाहिँ हामीले बुझ्नु पर्यो होइन। अब एकछिन बारबरा फाउन्डेसनका चेयरम्यान होइन सन्दुक रुइतलाई सुनौँ है त एकछिन। यो हामी नेपालको बारेमा भनेको है उनले, सुनौँ है त।
To the least we could do and work with you is give you a space to work, put your office here.
थिएन त्यति
अफिस यिनीहरूले बनाइदिएर रहेछ है ए सुदन गुरुङकै। त्यसपछि त्यति बेलाबाट ग्रुम गर्दै ल्याएको है भनौँ न।
थिएन, उनीहरू थिएन, अनि उनीहरू come and put it.
के पनि थिएन उनीहरूको थिएन।
अनि सुदन मैले भने,
अनि दान दिएर आफूमा आश्रित गरायो कि है, उनीहरूले महान ठान्ने भएको होइन।
you are energetic group of people.
तिनीहरूको एनर्जीलाई युज गर्दैछ है यिनीहरूले होइन, युवाहरूलाई होइन त,
Why not we make a fusion?
होइन। यी फ्युजन गरेर होइन बारबरा फाउन्डेसन र तिनीहरूलाई चाहिँ डिजास्टर म्यानेजमेन्टमा नि हिँड्न पठाउने होइन।
And we'll give you all the directions and
सबै डिरेक्सन चाहिँ यिनीहरूले दिने अरे। यिनीहरूले चाहिँ के के गर्ने होइन, कहाँ कहाँ जाने, सब डिरेक्सन यिनीहरूले दिने है। अनि पैसा पनि त्यसैमा यिनीहरूले पैसा पनि खर्च गरिदिने होइन, मोज पनि गरिदिने अलिअलि होइन त।
decided to very closely work with them.
Actually decided to very closely work with them अरे। Very closely work with them भनेको एकदमै नजिकबाट काम गर्ने अरे होइन त।
Patient. Those are all their strength.
Impatient is their strength अरे होइन। अहिले गरिरहेछ नि सुदन गुरुङले इम्पेसेन्ट पुरा होइन, युज गरिरहेछ है उसलाई है होइन त। हेर्नुभयो तपाईँहरूले। अब टिओबी सम्बन्धीको भिडियो है त।
माइतीघरबाट बानेश्वर जाँदासम्म शान्त रहेको प्रदर्शनमा अर्को लेनबाट ठूलो संख्यामा मोटरसाइकलको साइलेन्सर पड्काउँदै ठूलो संख्यामा युवाहरू जोडिएपछि
हेर्नु त, अर्को लाइनबाट टन्न आइरहेछ नि त।
माहौल आतंकित बनेको प्रत्यक्षदर्शी तथा प्रदर्शनमा सहभागीहरूले सुरुदेखि नै भन्दै आएका छन्।
हेर्नु त कति धेरै छन् यिनीहरू होइन। यिनीहरूले कोअर्डिनेसन गरेन नि त। यिनीहरूलाई किन उतार्यो भनेपछि एमाले पुरानो पार्टीका झोलेहरूलाई काउन्टर दिन है, काउन्टर दिन उतारेको होइन त। माहौल पनि त्यस्तै बनाएको थियो होइन यो सामाजिक सञ्जालले। अहिले त्यो झोलेहरूलाई समात्यो नि पहिला गुन्डाहरूलाई, त्यो के गर्दैछ भनेपछि पुरा पावर सिफ्ट गर्दैछ। तिनीहरूलाई के गर्छ त अब वार्निङहरू दिन्छ अनि आफ्नोतिर ल्याउँछ। अब तिनीहरू त पहिला पनि पैसा खाने, यता पनि पैसा खाने हो होइन। त्यसपछि पुरा सबै आफ्नो कन्ट्रोलमा है, त्यो गर्न खोजिरहेछन् होइन त।
फेसबुक, टिकटकमा भाइरल भइरहेका भिडियोहरूमा उनीहरू सङ्गठित देखिन्छन्। सामूहिक रूपमा प्रदर्शनमा
यहाँ हेर्नु त पुरा सल्लाह पनि गरिरहेछन् है यसरी
सहभागी हुनुअघि उनीहरू एक ठाउँमा जम्मा भएर प्रदर्शनका लागि निस्किएको देखिन्छ।
होइन यो मान्छे
यसको नेतृत्व यिनै व्यक्तिले गरेका थिए जसले टिओबी अङ्कित ज्याकेट लगाएका थिए, जसमा लेखिएको थियो टिबेटियन ओरिजिनल ब्लड, अर्थात् तिब्बतियन मूलको रगत।
होइन त। टिओबी टिबेटन ओरिजिनल ब्लड, यिनीहरू चाहिँ स्वतन्त्र टिबेट चाहने, चिनबाट टिबेट टुक्राउन खोज्नेहरू है त होइन त। देख्नुभयो तपाईँहरूले। अब यो तेन्जिङको हेरौँ है त
उनको फेसबुक प्रोफाइल चेक गर्दा पनि उनले टिओबी को अर्थ टिबेटियन ओरिजिनल ब्लड उल्लेख भएको लोगो तथा तस्बिर राखेका छन्।
होइन त। अब सुन्नु है, के भन्छ यो तेन्जिङले है त।
देश हाम्रो राज भनेका छन्।
भोलि चौकी जाने तयार छु, तर होइन, मलाई मेरो देश मलाई फिर्ता चाहियो। मेरो देश मेरो शान, मेरो देश मेरो शान।
केले के भनेको थियो होइन, मलाई मेरो देश फिर्ता चाहियो होइन, मेरो देश मेरो शान भने के हो त? कुन देश कहाँबाट फिर्ता चाहियो त? टिबेट फिर्ता चाहियो अरे चाइनाबाट होइन त। यसले हल्ला गरेको है त फेरि होइन त। यसलाई त चाइनिजहरूले हेर्नुपर्ने जस्तो छैन होइन। यस चाइनिज सरकारको निगरानीमा परिसक्यो होला यो मान्छे है। अर्को भिडियो हेरौँ है त एउटा।
जसका सञ्चालक हुन् र्यापर तथा कलाकार हाकिम गुरुङ उर्फ सुरेन्द्र गुरुङ। उनी टिओबीका विभिन्न गतिविधिमा प्रत्यक्ष सहभागी हुने र प्रवर्धन गर्ने काम पनि गरिरहेका हुन्छन्। एउटा
यहाँ हेर्नु त, आशीर्वाद दिँदै जान्छ है। कसरी मेनिपुलेट गरिरहेको छ त नि यो जेन्जीवालाहरूलाई है। बालेन जस्तो ऱ्याप गाउने होइन त, कसरी मेनिपुलेट गरे होला त यिनीहरूको बुद्धि है त, आशीर्वाद दिइरहेको छ हेर्नु त।
भिडियोमा त उनी आफैले दावासँगै टिओबी अङ्कित टी-सर्ट लगाइरहेको अवस्थामा देखिएका छन्।
यो भिडियो हेर्नु त, यो पुरा राजधानीमा यो टिओबीको क्याम्पिङ रे है। यिनीहरू चाहिँ त्यो के अरे जेन्जी आन्दोलनपछि पनि यो पुरा सङ्गठित छन् है। यिनीहरूले चाहिँ त्यो युवा सङ्घहरू छन् यिनीहरू यो महेश बस्नेत ग्याङलाई काउन्टर दिनको लागि है। हेरौँ है त यो भिडियो है। हेर्नु त, पुरा काठमाडौँ वरिपरि घुमेको थियो अरे कि। यो चाहिँ अहिले समातिराखेको छ नि त्यो झोलेहरू के, पहिलाका पार्टीका गुन्डाहरू, त्यो युवा सङ्घका गुन्डाहरू होइन, तिनीहरूलाई काउन्टर दिनको लागि है यो देखाएको है यिनीहरूले। यो पहिलाका झोलेहरू पनि पैसामा बिक्नेहरू होइन, तिनीहरूलाई पनि अब यहाँ समातेर लगेछ, धम्काएर के के गरेर हुन्छ, नयाँ ग्याङमा ल्याउँछ है त, टोटल कन्ट्रोल गर्नको लागि है यो चाहिँ होइन। हेर्नु नि कसरी गइरहेको छ, एमालेको झोलेहरू पनि सातो खाइदियो यिनीहरूले होइन। अनि यिनीहरूलाई यस्तरी घुम्न लगाएर कि होइन, पुरानो पार्टीका त्यो झोले गुन्डाहरू थियो नि सबलाई तर्साए होइन, त्यही कारण त चुनाव जित्यो नि होइन। फेरि यहाँ धेरै जस्तोलाई थाहा पनि छैन कि यिनीहरू होइन यो चिन टुक्राउने रणनीति बोकेकाहरूको पछाडि लागिरहेछन् भनेर होइन। कसरी घुमिरहेछन् हेर्नु त यी पुरा होइन, पुरा ऱ्याप सुन्दै कि होइन, होइन त। अनि यो टिओबीलाई पछि अमेरिकाले खम्पा जस्तो बनाउँदैन त, त्यसपछि के हुन्छ त? नेपाल अमेरिकाको लागि चिनसँग प्रोक्सी वार लड्ने रणभूमि बन्छ होइन त। अब अमेरिकी इन्टेलिजेन्सको भरमा सत्तामा आएकोहरूलाई अमेरिकाले आफ्नो स्वार्थमा काम गर्न पठाउँदैन त। हामीले हेर्नुपर्ने चाहिँ यो बालेन सरकारले विदेशीहरूसँग कस्तो कस्तो डिल गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ है। एकचोटि यो भिडियो पनि हेर्नु है त। देख्नुभयो पुरा होइन आर्म्ड फोर्सेस जस्तो कि होइन, देख्नुभयो त यी हामी नेपालको बिचमा होइन पुरा वेल ड्रेस्ड कम्ब्याट ड्रेसमा है, कम्ब्याट भनेको लड्ने ड्रेसमा होइन त। अनि यो राजीव खत्रीको यो पोस्ट हेर्नु त, यो राजीव खत्री छ नि त्यो के अरे, यो चाहिँ एमालेको महेश बस्नेत चाहिँ जित्ने पत्रकार होइन, यसरी 20 ओकल थियो कि यो पत्रकार हुँदा होइन। होइन यसले के लेखेको छ है, बालेनले नेतृत्व लिन आँट गरेनन् भने रविलाई जेलबाट निकाल्नु अरे, जेल तोड्न जाने है। कोरे चाहिँ ज्वाला सङ्ग्रौला रे, हामी नक्खु कारागार पुगिसकेका छौँ होइन। यस्तोहरू पनि छ होला नि होइन, त्यो कार्की आएको प्रतिवेदनमा होइन, यस्तोको खोज तलास हुन्छ कि हुँदैन होइन त। अनि सुनेको भरमा यस्तो भ्रम फैलाउने यो टंक दाहाल छ नि अमेरिका बस्ने, यो पनि सञ्चालित हो है, तपाईँहरू बुझ्नुहोस्। अनि अमेरिकाले टिबेट फन्ड भन्ने छुट्टै कोष नै खोलेर रहेछ है त, न्युयोर्क सिटी न्युयोर्क होइन त, the Tibet fund 90 years of compassion अरे होइन, कम्प्यासन पुरा यिनीहरूको नाम चाहिँ यस्तै, the Dalai Lama Center for Tibetan and Indian Ancient Wisdom अरे। अमेरिकनलाई पुरा चासो एकदमै टिबेटन र एन्सियन्ट विस्डमको, यहाँ पुरा क्रिस्चियन बनाउँदै हिँडेका छन् होइन। यो चाहिँ बाहिर देखाउने नाटक यो होइन, भित्र चाहिँ टिबेटलाई टुक्राउनु खोज्ने जसरी भए पनि चाइनाबाट होइन त। चाइनाको यो अहिलेको राइज छ नि यो अचानकको होइन, मेहनत गरे राइजमा आए होइन, त्यो अमेरिकाले देख्न सकिरहेको छैन है होइन। त्यही कारणले त्यो टुक्राउने हो, उनीहरूको उद्देश्य नै त्यही हो। यहाँका यो अहिलेका यो रासोपाहरू होइन, रासोपाका धेरै जस्तो है यो अमेरिकन कल्चरलाई पुरा महान ठान्नेहरू होइन, बिबिसी सिएनएनले दिमागमा गोबर भरिएकाहरू है, यिनीहरूले कतिको बुझेका छन् होइन, भित्रको खेल के भइरहेको छ यो बच्चाहरू, माथिको त माथिकोहरू अब बुझेका छन् भन्ने कि बुझेका छैनन् भन्ने होइन त। यहाँ त अब नेपाललाई कतिको कतिको असर पर्छ अब त्यो बुझ्ने कुरा छ नि त नि। हामीले नेपालले त एक चीन नीति त्यो गरिसक्यो, अवलम्बन गरिसक्यो, टिबेट टुक्राउने खालका पात्रहरू होइन, यिनीहरूले अब नेपालमा फन्ड गर्ने होइन, अमेरिकाले कति फन्ड गरिरहेछ है, ओहो म देखाउँछु है त। अब म तपाईँहरूलाई यो टिबेट फन्डिङ देखाउँछु है त, इन्टरनेसनल क्याम्पेन फर टिबेट होइन, यी 23 लाख डलर है यो के को लागि त, revitalizing of the refugee communities in India, Nepal and Bhutan है। यहाँ हेर्ने कति कति खर्च गरिरहेको छ, 83 लाख डलर होइन त। यहाँको नेपाल सम्बन्धीहरू चाहिँ म देखाउँछु है होइन त। यहाँ चाहिँ 25 लाख डलर है, account for Tibetan refugees in Nepal and India होइन त। Tibetans residing in Nepal होइन त। तिब्बती शरणार्थीलाई फन्ड गर्ने भनेर टिबेट फन्ड मार्फत नेपालका टिबेटन शरणार्थीलाई पनि यिनीहरूले फन्ड गरिरहेछ है त। नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी होइन त, 2,50,000 है। नेपालसँग सम्बन्धित के नेपाललाई चाहिँ यिनीहरूले यहाँ युज गर्दैछ है। कसरी बुझाउने अब यहाँ अहिलेका रास्वपाका त्यो के अरे यो के अरे पुकार बम हो के भन्नेहरू, अहिलेका रास्वपाका सांसदहरूलाई कसरी बुझाउने अब होइन यस्तो कुराहरू होइन त। यो कहाँबाट छ त फेरि इन्टरनेसनल क्याम्पेन फर टिबेट, Washington DC होइन त, सब अमेरिकाबाट सञ्चालित है यो टिबेटन यो के अरे स्टुडेन्ट फर फ्री टिबेट होइन, त्यो हामी नेपाललाई त्यो फन्ड गर्ने होइन, सब एन्टी चाइना कुराहरू के है। चाइना भनेको हाम्रो छिमेकी हो होइन त, इन्डिया पनि हाम्रो छिमेकी हो, दुईजनासँग राम्रो सम्बन्ध राख्ने हो नि त नि। अब सात समुद्र पारीकोले अब होइन 75 वर्षमा 75 लाख युवालाई 175 देश पुर्याइसक्यो है अमेरिकी सहयोग सुरु भएदेखि होइन। अझै पनि त्यही अमेरिकनको सपोर्ट लिन खोज्ने, अझै पनि त्यो अमेरिकनहरूले पुरा हामीलाई होइन सेवा गर्न आउनु भनेर बुझ्ने हामीले होइन, हाम्रो भलोको लागि आयो भनेर हामीले सोच्ने अझै पनि होइन। अनि एनइडीले के हेरेर रहेछ त, पुरा अवार्ड दिँदै हिँड्ने कि होइन, सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन होइन, National Endowment for Democracy Awards 2025 Democracy Service Medal to the 11th Panchen Lama Gedhun Choekyi Nyima होइन, यसरी फुर्क्याउँदै होइन डेमोक्रेसी सर्भिस मेडल यस्तो दिँदै, दलाई लामा पनि नोबेल पिस प्राइज दिएको हो नि त होइन। डेमोक्रेसी अनि पिस यस्तै कुराहरू देखाउँदै चाहिँ मक्ख पार्दै होइन आफ्नो कन्ट्रोलमा लिने होइन, आफ्नो प्रभावमा पार्ने कि होइन त। तपाईँहरूलाई म अरू देखाउँछु ती टिबेट फन्ड होइन, US government approve US$17 million in funding for Tibetans in exile and Tibet 2019 यी होइन। यो चाहिँ सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनको है, हेर्नु यहाँ है। फेरि US Congress allots US$17 million for Tibetan communities यी 2018 होइन त। The Tibet post कति फन्ड आइरहेछ है। US approves 23 million in Tibet assistance होइन, कहिलेको फेब्रुअरी 4, 2026, यो भर्खरको है यो फेरि है। यहाँ के छ फेरि, Central Tibetan Administration in Nepal and India होइन, and to assist in the education and development of the next generation of Tibetan leaders है त। फेब्रुअरी 3, 2026 को इन्टरनेसनल क्याम्पेन फर टिबेटको। अर्को है Congressional Committee to restore US aid for Tibetans है। यहाँ पनि के छ फेरि $6 million है will be funneled in program supporting Tibetan refugees living in India and Nepal होइन त। ए US funds for Tibetans in India Nepal रे जो बाइडन होइन त। तपाईँहरू हेर्नु न होइन। ए US budget has made available not less than 80 million for programs to promote and preserve Tibetan cultures and language for Tibetan communities residing in India and Nepal. कत्रो कत्रो पैसा आइरहेछ हेर्नु तपाईँहरूले होइन त। ए टिबेट फन्डिङ त्यसको नै हो, एसिया ग्रान्ट नेडको है, एनइडीको है, नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी टिबेटको है यो है, हेर्नु त यहीँ होइन। ए तपाईँहरू हेर्नु न आफै होइन त। ए होइन सिन्च्याङका उइगुरहरू पनि है, यो सिन्च्याङको उइगुर भनेको चाहिँ यिनीहरू चाहिँ मुसलमानहरू है, चाइनाका मुसलमानहरू, यिनीहरूलाई पनि खुब उचालेको थियो, केही नापेन है त, अझै पनि उचाल्दैछ। जे होस् मगरको छोराले सत्य बोलेको रहेछ सबै होइन, चोर पक्राउ खाए जस्तो चुपचाप बसेका छन् हेर्नुलाई। प्रचण्डले पनि मेरो फुपू साथी हो नि पहिलाको सोचेर बसेको छ हेर्नुलाई।
कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतंक मचाइँदैछ?
प्रचण्ड
कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतंकको सृजना गरिँदैछ?
जङ्ग्या छ
सम्माननीय सभामुख महोदय, निश्चय
सब चुपचाप हेर्नु त। भाषण चाहिँ हाने है रामबहादुर थापाले,
पनि भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ। तर यी प्रश्नहरू र यस्तै यस्तै प्रश्नहरू हामी सम्पूर्ण ताकतसहित राज्यलाई सोध्नेछौँ। निरन्तर यो गरिमामय सदनमा आवाज घन्काउनेछौँ। यो पराजय फगत अस्थायी हो। पराजित सेनाले छिट्टै सिक्दछ, त्यसले पराजयलाई छिट्टै विजयमा बदल्न सक्दछ। धन्यवाद।
बादल गर्जेकै हो होइन त। तपाईँहरू यहाँ बालेनको बडी ल्याङ्ग्वेज हेर्नु त, कस्तो आज्ञाकारी छात्रको जस्तो छैन, ऊ त फ्रन्टम्यान हो कि होइन, अगाडि देखाउने, पर्दा पछाडिको खेल त यो बारबरा फाउन्डेसनवालाहरू होइन, यिनीहरूले यस्तो खतरासँग खेलिरहेको छ पर्दा पछाडि होइन।
बालेन त भर्खर 35-36 वर्षको महत्वाकांक्षी बोकेको होइन, अब वेस्टर्न स्टाइल होइन, ऱ्याप गाउने मानसिकता पनि अब वेस्टर्न खालको होइन। उसलाई समात्यो है, उसलाई फ्रन्टम्यान बनायो होइन, पहिल्यैदेखि ग्रुम गर्दै ल्यायो। पर्दा पछाडि एजेन्टहरू छ नि, यस्तो डेन्जर प्लान गरिरहेछन्। यहाँ हेर्नु न, बालेन शाहलाई हेर्नु त टिट लाग्दो देखिरहेछ। अनि यो सुदन गुरुङ भयो, त्यो पनि महत्वाकांक्षी बोकेको मान्छे है। उसलाई पनि पहिला त्यो एनजिओमा डिजास्टर म्यानेजमेन्टमा त्यो युएसएडहरू आउने होइन, त्यो पैसा बाँड्न दिने अनि उसलाई पनि मोज गर्नु पनि दिने, त्यसरी फसाउँदै लग्यो है उसलाई पनि। एग्रेसिभ पनि छ, अहिले चाहिँ गृहमन्त्रीमा पुरा कसरी युज गरिरहेछन् त्यसलाई होइन, कता कता समात्न पठाइरहेछन्, तर फेरि उसको पनि समातिरहेछन् है। म अहिले पछि देखाउँछु अरू भिडियोमा है। हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ है त। रामबहादुर थापाले सबैको पोल खोलेको देखेर के त्यो मन्तव्यमा मलाई पनि त्यो रियाक्सनहरू हेर्न मन लाग्यो क्या। अनि एउटा नेपाल न्युज भन्ने चाहिँ हात धोएर पछि लगाएर चाहिँ होइन, रामबहादुर थापाको एउटा रमाइलो भेटायो कि मैले होइन, नेपाल न्युज भन्नेले पब्लिस गरेको है। Badal's Fouché moment raises questions for UML होइन। यो फुसे भनेको चाहिँ त्यो रहेछ कि के अरे जोसेफ फुसे होइन, यो प्रोनाउन्सिएसन मैले चेक गरेँ, FOUCH फुसे रहेछ होइन। यो चाहिँ नेपोलियनको पालाको मिनिस्टर अफ पुलिस रहेछ। यो चाहिँ एकदमै क्रूर रहेछ है। Ferocity with which he suppress the Lyon insurrection होइन, यसले चाहिँ एउटा विद्रोहलाई दमन गरेर रहेछ होइन, त्यो संज्ञा दिन खोजेको है रामबहादुर थापालाई है। अनि किन फुसे भने त होइन, किनकि बादलले चाहिँ त्यो मन्तव्यमा तपाईँहरूले गोएबल्स भन्ने सुन्नुभएको थियो नि, जोसेफ गोएबल्स। जोसेफ गोएबल्स भने चाहिँ हिटलरको पालाको प्रोपागान्डा मिनिस्टर होइन। यो रामबहादुर थापाले चाहिँ तिनीहरूलाई प्रोपागान्डा फैलाएको भन्ने भन्यो। अनि उनीहरूले चाहिँ अनि यो के अरे रास्वपाको साइबर सेनाहरूले चाहिँ फुसे होइन, यिनीहरूको चाहिँ पुरा दार्शनिक रूपमा नि कम्पिटिसन परिरहेछ है। अनि त्यही पत्रिकाले छापेको अर्को हेरौँ है त, बादलको विवादास्पद विगत होइन, नेपाल न्युज, यौन काण्डदेखि भुटानी शरणार्थी होइन प्रकरणसम्म। जब थापा राजनीतिक सहयात्री पुष्पकमल दाहाललाई छाडेर ओलीको छत्रछायामा बसे तब उनले अवसरै अवसर पाए अरे होइन त। थापाका लागि अध्यक्ष ओली कतिसम्म दाहिना भयो भने आफू हिरासतमा रहेका समयमा पार्टीभित्रका अन्य व्यक्तिलाई विश्वास नगरी माओवादी पृष्ठभूमिका थापालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोके अरे। यहाँ यिनीहरूले के गर्न खोज्दैछ थाहा छ? योगेश भट्टराईको पक्ष लिइरहेछन् है त त्यो एमालेको होइन, किनकि त्यो पनि बारबरा फाउन्डेसनमा छ होइन त। यो पुरा साइबर सेनाहरू है, यो नेपाल न्युजको म देखाउँछु यिनीहरूको भनेर। यो नेपाल न्युजलाई हेरौँ है त, के अरे हाम्रो बारेमा होइन, यो चाहिँ कसले अन गर्छ अरे अहिले? सन् 2024 को अन्त्यदेखि सञ्चार उद्यमी प्रमोद राज सेधाईले नेपाल न्युजको स्वामित्व लिए है होइन। अब प्रमोद राज सेधाईलाई हेरौँ है त। प्रमोद राज सेधाई होइन, 59K follower है। उनले चाहिँ यहाँ चाहिँ सबै धेरै जस्तो बालेनको जय जयकार अनि अरू पार्टीको खेदो भन्ने चाहिँ यो पोस्टहरूमा तपाईँहरूले चेक गर्नु होला होइन त। अर्कोमा हेरौँ है त, प्रमोद राज सेधाई होइन, यो चाहिँ राइटर पनि रहेछ कि, ऊ चाहिँ पुरा वेस्टले है, पश्चिमाले प्रोपागान्डा फैलाउन पठाएको मान्छे हो है। तपाईँले यिनीहरूको टाइटल मात्र हेऱ्यो भने थाहा पाउनुहुन्छ कि ऊ एन्टी चाइनिज अनि प्रो अमेरिकन है त, एकदम अमेरिकाको प्रोपागान्डा फैलाउने है त। म यहाँ तपाईँहरूलाई पढेर देखाउँछु होइन, टाइटलहरू पढेर सुनाउँछु है त। ऊ चाहिँ खबर हब भन्नेमा चाहिँ उसले आर्टिकल लेख्दो रहेछ है, पक्का प्रो अमेरिकन होइन, एन्टी चाइनिज अनि प्रो अमेरिकन प्रोपागेन्डा फैलाउने है, BBC CNN जस्तो है। म तपाईँहरूलाई उसको यो आर्टिकलको टाइटल मात्र पढेर सुनाउँछु, त्यतिले बुझिहाल्नुहुन्छ है त। ए रसियाको पनि अगेन्स्टमा, रसिया चाइनिजको अगेन्स्टमा है जहिले पनि। Russian recruitment targets vulnerable Nepalese to intensify Ukraine war रे होइन। ए नेपाली गरिब नेपालीलाई समातेर के अरे युक्रेन लडाइँलाई चाहिँ अझै लम्बाउँदैछ अरे होइन त, त्यही भन्न खोजेँ है। Government report reveals unauthorized Chinese construction encroachment upon Nepal's territory. चाइनिजहरूले अनुमति बिना त्यो गरेर कन्स्ट्रक्सन गर्न थाल्यो अरे होइन त। Why United States is not solely responsible for Afghan tragic mess अरे होइन, अमेरिकाको मात्र गल्ती होइन अरे होइन त। Afghan could face worst case scenario after US troops withdrawal रे होइन। अमेरिकी सेना त्यहाँ अफगानिस्तानबाट फर्किनु भनेको चाहिँ अफगानिस्तानलाई एकदमै घाटा अरे, वर्स्ट केस सिनारियो एकदम नराम्रो हुन्छ अरे। CCP's 100 years होइन, चाइनिज कम्युनिस्ट पार्टीको चाहिँ 100 वर्ष अरे होइन। A challenge to rule based world order and a daunting future है। यो चाहिँ हेरौँ है त, यो आर्टिकल हेरौँ है त, यसमा सुरुमै खेदो खन्छ CCP's 100 years रे होइन, चाइनिज कम्युनिस्ट पार्टीको 100 वर्ष अरे। A challenge to rule based world order and a daunting future रे, रुल बेस्ड वर्ल्ड अर्डर रे होइन, रुल बेस्ड वर्ल्ड अर्डरलाई चाहिँ च्यालेन्ज अरे। अनि रुल बेस्ड वर्ल्ड अर्डर भने चाहिँ के हो? यो चाहिँ अहिले अमेरिकाले संसारभरि लादेको वर्ल्ड अर्डर होइन, त्यो चाहिँ राम्रो रे है, त्यसलाई च्यालेन्ज दियो रे चाइनिजले होइन त। Xi tries to escape unpleasant historical truths by throwing them under the rug अरे है, प्रमोद राज सेदाई यो मान्छेले लेखेको है। सी जिनपिङले इतिहासमा कम्युनिस्ट पार्टीले गरेको क्रूरतालाई चाहिँ त्यतिकै बिर्सिदिनु खोज्यो भनेर लेख्न खोज्यो है, यो न्यारेटिभ बनाउनु खोजेको छ होइन।
मान्छेको मानसिकता बदलिदिने कि है। यस्तो न्यारेटिभ बनाउन खोज्छ है यो मान्छेले, यिनीहरू पुरा उताबाट सञ्चालित। अर्को है त्यहीँ फेरि China has encroached Nepal's land in Humla field reports रे। सब चाइनिजको अगेन्स्टमा प्रोपागेन्डा है त। Chinese authority bars Nepali from visiting encroached land, border pillar 100 missing in Humla होइन। गर्न पनि सकिन्छ, मैले त्यो चाइनिजले नगरे होला भने होइन, तर हेर्नु त पुरै चाइनाको अगेन्स्टमा मात्र के है। Why is NCP led government pathetic to deal with China on border issues रे होइन। Nepal makes no headway on BRI projects होइन, सबै चाइनाको अगेन्स्टमा है। Coexistence with communist China not possible रे, युएस एक्सपर्ट च्याङ आमामा होइन। Nepal facing alarming Chinese pressure of late अरे। यो प्रमोद राज सेदाईको हेर्नु है, यो चाइनिजको अगेन्स्टमा, एकदमै चाइनिजको अगेन्स्टमा है होइन, नर्थ कोरियाको अगेन्स्टमा होइन, अमेरिकाको युजफुल इडियट है त, के भन्ने अब। प्रमोद राज सेदाईको यो लिङ्कड इनको पनि हेर्नु है, सुमेधा एयरको एक्जिक्युटिभ डिरेक्टर अरे, आफै हेर्नु होला, तपाईँहरू आफै हेर्नु होला। सगरमाथा टेलिभिजन पनि चलाएको अरे है। एकछिन बालेन र रवि लामिछानेलाई देउता ठान्ने कि होइन। यो भ्रमितहरूलाई हेरौँ है त, थम्नेल हेर्नु त, यो बादललाई एमालेबाट आउट गरिँदै रे होइन। योगेश विष्णुको चर्को आक्रोश रे। यस्तो थम्नेल बनाउने को रहेछ त, कुन च्यानल रहेछ त, शानदार टिभी रे है। अब यो फोटो हेरौँ है त, ए सुदन गुरुङ दीपक भट्ट होइन त, सँगै होइन त। यिनीहरूको कनेक्सन पहिल्यैदेखि थियो है, अहिले समात्यो होइन दीपक भट्टलाई। यो सबै पर्दा पछाडिको खेल है, को कोलाई समात्ने सुदन गुरुङको कन्ट्रोलमा छैन है, प्लान गर्नेहरू अर्कै छन् होइन त। उसलाई पनि टेन्सन भयो होला यसलाई समातेर होइन त। अब यसले को कसको पोल खोल्ने हो, यो के अरे शङ्कर ग्रुप छ नि होइन, अब नेताहरू होइन को कोलाई डाम्ने है त, यिनीहरूको कब्जामा गइसक्यो होइन त। अनि यो दीपक भट्टको कनेक्सन कोसँग छ, शङ्कर ग्रुपसँग छ है। इन्फिनिटी होल्डिङको चाहिँ शङ्कर ग्रुपसँग कनेक्सन छ होइन त। यो न्यू बिजनेस एजको एउटा आर्टिकल हेरौँ है त। हामी Nepal pledges to maintain transparency through its website होइन त। ए सुदन गुरुङ होइन, ए यहाँ फोटो छैन नि होइन, अघि नको फोटो हुनसक्छ है, त्यो हटाएको हुनसक्छ। President of the organization Sudan Gurung होइन। ए मेनली यहाँ हेरौँ है त, हामी Nepal honored the guests including Doctor Sanduk Ruit, chairman of Barbara Foundation, Deepak Bhatt है, चेयरम्यान अफ इन्फिनिटी होल्डिङ्स होइन, Upendra Hirawat, director of Infinity Holdings, Sulabh Agrawal होइन त, यी vice chairman of Shankar Group, Sahil Agrawal, managing director of Shankar Group होइन त, who have continuously helped the organization to reach its goals to selflessly serving the needy. Serving the needy होइन। यो हेरौँ है त, Shankar Group Infinity Holdings launch series of support ventures during COVID times होइन, two successful business groups Shankar Group and Infinity Holdings होइन। यिनीहरूले के गरेको थियो त, हामी नेपाललाई दान दिएको थियो है, सहयोग दिएको थियो है। हामी Nepal for Kathmandu and Humanity Foundation for Sudurpashchim रे होइन। पुरा उद्धार गर्दै हिँडेको छन् होइन यिनीहरूले, अहिले समातिमा आएछन्। यो शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्सलाई चाहिँ अहिले किन समातिमा आयो त? सुदन गुरुङले सेक्रिफाइस गरिदिएको हो त होइन नि त नि। यहाँ त के भएको छ भनेपछि सुदन गुरुङलाई पनि थाहा छैन कि होइन, कताबाट कसले चाल चलिरहेछ भनेर है। ऊ त एउटा प्यादा मात्र हो है, यसरी बुझ्नुहोस् तपाईँहरूले। अब यो शङ्कर ग्रुप अनि यो के अरे दीपक भट्टलाई समातेपछि के हुन्छ त? दीपक भट्ट त त्यसलाई त सेक्रिफाइस गरिदिन्छ नि, त्यो मान्छेको धेरै बदनाम भइसक्यो। यो शङ्कर ग्रुप नि यिनीहरू त पुरा व्यापारीहरू, गुन्डा त होइन यिनीहरू होइन, बिचौलिया त होइन यिनीहरू त व्यापारीहरू, पक्का व्यापारीमा स्थापितहरू होइन। यिनीहरू के हुन्छ त अब अलिअलि पैसा तिर्छन् निक्लिन्छन् होइन। फेरि अहिलेको यो के अरे स्वर्णिम वाग्ले होइन, पुरा हार्डवर्ड पढेर आउनु भएको, निजीकरण गर्दै हुनुहुन्छ होइन, सबै चिज लिबरल डेमोक्रेसी होइन। अब तिनीहरूसँग मिल्छ स्वर्णिम, यो शङ्कर ग्रुपहरू, यिनीहरू त बिजनेस त गर्छ नि त नि। बिजनेसले होइन पार्टी पनि देख्दैन, केही पनि देख्दैन नि होइन, नाफा मात्र देख्छ, फाइदा चाहिँ दोहोरो हुन्छ होइन, नाफा एकहोरो हुन्छ है। त्यही कारण त नि यो बिलियनरहरूले त्यत्रो पैसा एउटाले थुपार्न पाउँछ होइन त, यो सबै ब्याङ्किङ सिस्टमले है। अन्तमा एउटा प्रश्न, सुदन गुरुङलाई कसले पञ्च हान्यो? अर्को भिडियो चाहिँ म यो स्वर्णिम वाग्लेको निजीकरण सम्बन्धी बनाउन गइरहेको छु। तपाईँहरू सचेत रहन सब्सक्राइब गरिदिनु होला होइन, अनि अरूलाई सूचित राख्न चाहिँ सेयर पनि गरिदिनु होला है। हामीलाई पश्चिमाले धेरै उल्लु बनायो कि है, त्यसैले जेन्जी युवाहरूलाई चाहिँ सचेत बनाउनु पर्ने छैन, हामी सबैको जिम्मेवारी हो है। अर्को भिडियोमा भेटौँला।